जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
भृङ्गं
कौशिकादिशचन्द्रम्।
वादिशिमार्यभगतं
कमलनयनमार्य
नयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
सकल योगिराज भजामि। ध्यानमूलं गुरोर्मूर्ति
मूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरुकृपा।
मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरु कृपा।
कृष्णाय वासुदेवाय
वासुदेवाय हरये
हे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
लोको नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ज्ञानं ओम नमो
भगवते वासुदेवाय श्री परमात्मने नमः।
श्री परमात्मने।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। श्री भगवानुवाच। अब यो अध्यायमा सांख्य योग। अब सांख्य योग भने क्या हो? संख्यालाई सांख्य भन्नु। संख्या भन्न संख्या संख्या नै धातुबाट संख्या त भयो अत्प्रत्यय भएर, तर अब संख्या गणयति सांख्यम, त्यो साथै फेरि आयो है व्याकरणले, तद्धितान्त शब्द बन्यो सांख्य हो। अब यहाँ के को गणना हुन्छ?
गुरुदेव अरू पछि म्युट गरौँ कि अलिकति कराङकुरुङ कराङकुरुङ गरौँ नि कता।
अब गणना के को भयो? यो तत्त्वहरूको गणनाको विषयमा भगवानले उद्धवजीलाई बताएको हुनाले यसलाई सांख्य योग। अब यसमा भन्दै हुनुहुन्छ, अथ ते सम्प्रवक्ष्यामि सांख्यं पूर्वैर्विनिश्चितं यद्विज्ञाय पुमान् सद्यो जह्याद वैकल्पिकं भ्रमम्। अथ अनन्तरं भन्नुहुन्छ भगवानले, पूर्वैः विनिश्चितम, पूर्वैः भनेका महर्षिभिः, पूर्वका चाहिँ महात्माहरू महर्षि नै हुन्। अब निश्चितम भनेको विचार गरिएको, जो उहाँहरूले जानेको, विचार गरेको, गणना गरेको जो सांख्यम भनेको त्यो सांख्य योगलाई ते तुभ्यम, हे उद्धव तपाईँलाई म सम्प्रवक्ष्यामि, म भन्ने छु। किनभने यद भनेको जुन सांख्य योग विज्ञाय ज्ञात्वा जानेर पुमान जीव पुरुष सद्य भनेको तत्कालै वैकल्पिकम भ्रमम, वैकल्पिक भ्रम भनेको सुख दुःख इत्यादि विकल्प गर्ने क्या हो? मन हो। त्यो मनले चाहिँ गर्ने कुरा जो हो, यसो हो कि उसो हो कि भनेर त्यसले चाहिँ त्यसको चाहिँ कर्मै त्यही हो। यसलाई विकल्पस्य भाव वैकल्पिकम, त्यो विकल्प गरेर त्यस्तो भ्रम कुन हो त, क्या हो त भन्ने यो कुरा चाहिँ जह्यात सद्यो जह्यात चाँडै नै छाड्दछ पुमान पुरुषले। अब आसेत ज्ञानम अथो व्यर्थ एकम एव विकल्प अकल्पितम यदा विवेक निपुणा आदौ कृतयुगे युगे। भगवान भन्नुहुन्छ आज ज्ञानम, कस्तो ज्ञान? एकम ज्ञानम, एकम एव अविकल्पितम, कल्पनाले रहित भएको एउटा ज्ञान चाहिँ छ कि अर्थ भनेको जुन अवस्थामा चाहिँ एकम जो बताइएको छ त्यो चाहिँ के भने आदौ भनेको पहिले कृतयुगे अयुगे युगहरू प्रकट भएको थिएन त्यतिखेर, सत्ययुग हो पहिलो हो। त्यो पहिलो आधौ युगे आदि युगमा चाहिँ विवेक निपुणा, विवेकमा अत्यन्त चतुरद्वारा, विवेकद्वारा भनौँ, यदा जुन समयमा त्यो बताइयो ज्ञान। अब त्यो कस्तो छ ज्ञान? तन्माया फलरूपेण केवल निर्विकल्पकम कल्पितम वाङ्मय गोचरम नित्यं द्विधा समभवत् बृहत्। अब तत् भनेको त्यो ज्ञान माया फल रूपेण, मायाको फलबाट हो। मायाले कसो गरेको छ सुख दुःख इत्यादि मायाबाट नै त्यो फल उदय हुन्छ। अब त्यस्तो प्रकारको केवलम खालि निर्विकल्पितम, कल्पनाले रहित भएको त्यस्तो प्रकारको चिज के हो? वाङ मन वचन, मनले पनि अगोचरम, अब त्यसले गति छैन, वचनले पनि त्यस्तो चाहिँ निर्विकल्प ज्ञान मायाले गर्दा अगोचरम भनेको गोचर हुँदैन, जानिँदैन भने त्यो क्या हो त्यस्तो नजानिने बृहत ब्रह्म हो। अब त्यो चाहिँ कस्तो हो त भने सत्यम, सत्य छ। अब त्यो द्विधा समभवत दुईटा भयो त्यतिखेर जीव र परमात्मा। अब बृहत भनेको अब त्यो बृहत दुईटा भयो। अब यहाँ कसरी बुझ्नु पर्यो? परमात्माको अंशबाट अब जीव भयो। अब स्वकृत पुरे स्वामी स्वबहिरन्तर संवरणम तव पुरुषं वदन्ति अखिल सत्त धृतोम सकृतम अंशकृतम हो द्विधा। पहिले त एकम ब्रह्म अनि भरे त्यहीँबाट अब जीव पनि भयो। अब त्यस्तो प्रकारले समभवत भयो ब्रह्म। अब जीव र परमात्मा भयो। अब द्वयो एकतर ह्यर्थ। अब द्वयो मध्ये अब ती दुईको मध्येमा एकतर अर्थ। अब जीव चाहिँ कस्तो भयो त भने सा उभयात्मिका प्रकृति। अब प्रकृति र अनि जीव गर्दा दुईटा भए उभय। अब हो त्यो प्रकृतिले युक्त हुन्छ। अब त्यो जीव चाहिँ अब जीवलाई चाहिँ भगवान त अब अप्राकृत हुनुहुन्छ, त्यो जीवलाई चाहिँ अब त्यसको कारणम सुख दुःखस्य प्रकृति कारणम। गीतामा कहाँ छ त्यो? प्रकृतिको कारणबाटै सुख दुःख प्राप्त गर्छ जीवात्माले। यस कारणले यही भन्दै हुनुहुन्छ भगवानले। अब अर्थ प्रकृति, अब त्यो कस्तो हो? सा उभयात्मिका सुख र दुःख दिने चाहिँ के हो त भने जीवलाई प्रकृति नै हो। किनभने कर्म राम्रो गर्यो भने त्यसले सुख पनि पाउँछ, अब कर्म छैन भने त दुःख हुन्छ। पुरुष प्रकृति स्थोपि भुङ्क्ते प्रकृति जान गुणान कारणम गुणसङ्गस्य सदसद्योनि जन्मसु इति गीतायाम, गीतामा भन्यो। अब त्यस्तै प्रकारले अब त्यो भयो। अब त्यो फेरि कस्तो छ त त्यो जीवात्मा? हुन त शुद्ध छ, ज्ञान स्वरूप छ, तर प्रकृतिको अधीनले सुख र दुःख भोग गर्ने भयो बद्ध भएर। अब त्यो प्रकृतिले के गर्दैछ त्यसलाई? अब त्यसका पनि गुण हुन्, भाव छन्। अब तमो रज सप्तमिति प्रकृति रभवन गुणाः, सत्व रज तम, यस्ता तीन प्रकारका गुणहरू अब प्रकृतिले अब भन्नु हुँदा भए सात्विक, अब सत्व रज तम, यी तीनवटा गुणहरू प्रकृतिबाट भए। अनि त्यो कहाँबाट भयो त भन्दा भगवान भन्नुहुन्छ प्रक्षोभमाणायाः मया, प्रक्षोभमाणायाः प्रकृते। अब क्षोभ्यमाणा कसबाट भयो त भन्दा भगवानले, अध्यक्ष भगवान मयाध्यक्षेण प्रकृति सूयते सचराचरम गीतोक्ति हो। त्यस्तै प्रकारले भगवानले क्षोभ गर्नुभयो।
प्रकृतिलाई तिमीले यसो गर है भनेर किन भयो त? क्षोभ भने क्या हो? क्षोभ सञ्चालने धातुदेखि क्षोभ भयो। अब सञ्चालन गर्नुभयो त्यो प्रकृतिलाई भगवानले भन्ने कुरा बुझ्यो है। प्रक्षोभमाणायाः प्रकृते, अब मैले चाहिँ प्रक्षोभमाण गरिएकी प्रकृतिले अब हो त्यस्तो गरेर अनि भयो। फेरि अनुमतेन छ पुरुषानुमतेन छ, अब जीवको पनि अब अनुमति भएर अनि त्यसमा बद्ध भयो जीवात्मा। अब अर्थात् प्रकृति पुरुष भगवान, यही तीन तत्त्वको वर्णन हुँदैछ। यसलाई भन्छ विशिष्टाद्वैत, चित अचित ईश्वर हो। यस्तै प्रकारले अब तेभ्यः समभवत सूत्रम, अब फेदैदेखिको ल्याउँदैछ, किनभने यो साङ्ख्य योग हो नि त। अब अनि तिनीदेखि चाहिँ के भयो त भन्दा ती तीन तत्त्व चाहिँ तेभ्यः। अब सूत्रम भनेको महतत्व, महान सूत्रम महतत्व हो। अनि फेरि सूत्रेण संयुत, अब त्यो महान कस्तो भयो फेरि सूत्रेण संयुत, क्रिया शक्ति र ज्ञान शक्तिले युक्त भएको भयो। अब सूत्र भनेको यहाँ दुई ठाउँ आयो, एउटा सूत्रमा आयो महतत्व, त्यो पनि अब ज्ञान शक्ति र सूत्रेण, ज्ञान शक्ति र क्रिया शक्तिले संयुक्त युक्त भएको भयो। अनि तत अब त्यस्तो भएपछि त्यो पनि विकुर्वत अहङ्कार, अब त्यस महतत्वबाट अहङ्कार भयो भन्ने कुरा आउँछ सृष्टिको क्रममा। ततः विकुर्वत, अब त्यहाँदेखि विकारमा प्राप्त भयो जात अहङ्कार। यह अहङ्कार, अब त्यो अहङ्कार चाहिँ के भयो त? विमोहन, त्यसले चाहिँ मोहित गर्ने भयो जीवात्मालाई। अब कसरी? तीन प्रकारको अहङ्कार भयो नि त, सात्विक, राजस, तामस। अब तिनीबाट चाहिँ फेरि इन्द्रिय भए, इन्द्रियका चाहिँ विषय भए हो। त्यो भन्नुको लागि अब यो भयो। तल्लो श्लोकमा वैकारिकस्तैजसश्च तामसश्च च इति अहम त्रिवृत। अब यहाँ भन्दैछ वैकारिक भनेको क्या हो? सात्विक अहङ्कार। त्यही अहङ्कार तीन प्रकारको भयो नि त। सात्विक अहङ्कार, तैजस भनेको राजस अहङ्कार, तामसश्च तामस अहङ्कार, इति यस्ता प्रकारले त्रिविध अहम, तीन प्रकारको अहङ्कार भयो। अब यो सृष्टिको क्रम चल्दैछ, तीन प्रकारको अहङ्कार। हामीहरूले यो त तृतीय स्कन्धमा, द्वितीय स्कन्धमा नि पढ्यौँ, पढ्दै आयौँ, तर त्यसलाई याद गर्दै आउनुपर्छ। हो त्यस्तो प्रकारले त्रिविध अहम, सात्विक, राजस, तामस। वैकारिक भने सात्विक कुन हो? अब तिन, अब यी तिन वैकारिक तैजस, अब तैजस भनेको राजस, तामस, त्रिवृत अहम छ, यी तीन प्रकारको। अब यसबाट के भयो? तीन प्रकारको अहङ्कारबाट अब त्यो तन्मात्र, अब तन्मात्र इन्द्रिय मनसा, यो चाहिँ वैकारिक अहङ्कारबाट भयो। तन्मात्र भनेको तिनीहरूको विषय रूप, रस, स्पर्श, शब्द इत्यादि। इन्द्रिय भनेको अब इन्द्रियहरू भइगए, अब 10 इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय। अब अनि मनसाम, यो चाहिँ के मन इन्द्रियको सृष्टि कुनबाट भयो त भन्दा सात्विक अहङ्कारबाटै यो भयो। यस सात्विक अहङ्कारको कारण चाहिँ यही नै हो। अब फेरि त्यो कस्तो छ? चित अचितमय। अब अहङ्कार फेरि चित र अचितमय भयो, किनभने त्यो ज्ञान स्वरूप पनि छ, जड पनि छ, चेतन पनि भएर युक्त भयो। अब त्यही भगवानको चाहिँ भगवानकै शक्तिबाट भनौँ। अब त्यसमा अर्थस्तन मातृका जज्ञे तामसात इन्द्रियाणि च तैजसात देवता आसन एकादश च वैकृता। अब यो अर्थ भनेको त्यसको प्रयोजन जति हो, अब त्यसको चाहिँ पञ्चमहाभूत तन्मातृकात, अब त्यसको मात्रा भयो, विषय भयो मातृका, केबाट भयो त भन्दा अब त्यो तामसात जज्ञे, तामस अहङ्कारबाट भयो। तीन प्रकारको छ अहङ्कार। अब इन्द्रियाणी, इन्द्रियहरू चाहिँ अब इन्द्रियका विषयहरू ज्ञानेन्द्रिय, कर्मेन्द्रिय।
यी विषय चाहिँ राजस अहङ्कारबाट भए। अब तैजसात यी यहाँ भनिहाल्यो, तैजसात इन्द्रियाणि च अभवन, अब यिनीहरू भए। अनि देवता आसन, अब ती देवताहरू पनि भए एकादश। एकादश देवता भनेका इन्द्रियका अधिष्ठाता देवता भनेको। अनि मनसहित गर्दा 11 ज्ञानेन्द्रिय कर्मेन्द्रियका देवता आयो यहाँ चाहिँ। त्यो चाहिँ केबाट भयो? अब यो वैकृता भन्ने सात्विक अहङ्कारबाट यिनीहरू प्रकट भए। आसन एकादश। अब जस्तै इन्द्रिय भनेको ज्ञानेन्द्रिय कर्मेन्द्रिय, श्रोत्रम तक चक्षुषी जिह्वा ज्ञानम घ्राणम ज्ञानेन्द्रियाणि च हो। यिनीहरूका चाहिँ देवता के भए? कानका देवता भए, अब वायु देवता भए, नासिकाका अश्विनी कुमार भए, अनि हो यो पाँचवटा भए नि त नेत्रका सूर्य अंश आएर प्रवेश भयो। अनि वैकृता भनेको त्यो सात्विक अहङ्कारबाट तिनीहरू भए। अब तिनीहरूले त संसार चलाउन सकेनन् यो ब्रह्माण्डलाई, अनि उनीहरू निष्क्रिय भए, कहाँ बस्ने के भयो? अब त्यहाँलाई ज्ञान शक्ति र क्रिया शक्ति त दिनु पर्यो, भगवान्ले शक्ति दिनुभयो। यी भन्दै हुनुहुन्छ मया सञ्चोदिता भावा, मैले प्रेरणा गरेँ, सञ्चोदिता मैले राम्रा प्रकारले प्रेरणा गरेँ, शक्ति दिएँ। भाव भनेको क्या हो? ती भए नि त। अब भवन्ती इति भावा, भूधातुदेखि नै भावा भएको हो। भएकोबाट भयो प्रकृति महतत्व अहङ्कार तीन प्रकारको भयो, ती हुँदै हुँदै त्यसैबाट सृष्टिको क्रम चल्दै आयो भनेर त्यसलाई भावा भनौँ। भएका तिनीहरू सर्वे तिनीहरू के भए त? तिनीहरू सम्मत्यकारिण। अब मया सञ्चोदिता सम्मत्यकारिण सर्वे भावा भए। अब भगवान अब तिनीहरू मिले, अनि तिनीहरूले अण्ड उत्पन्न गर्न सकेनन्, निष्क्रिय भएका थिए। भगवान्ले अब तिनीहरूलाई नि ज्ञान शक्ति दिएर शक्ति दिएपछि अनि उनीहरू जागृत भए। त्यसो गर्दा पनि अब जागृत भइसकेपछि के भयो त? अण्डम उत्पादया मासुर ममायतनमुत्तमम भयो। यसमा अन्नम ब्रह्माण्ड विराट अनि उत्पन्न भयो, विराट स्वरूप भनौँ न, भगवानै हुनुभयो। उत्पादया मासु त्यो विराट ब्रह्माण्ड। अब त्यो ब्रह्माण्ड कस्तो? उत्पादया मासु अनि गर्न सके ती सम्पूर्ण भावहरूले भगवान्ले प्रेरणा गरेर। अनि त्यस पछाडि के भयो? भगवान् भन्दै हुनुहुन्छ मम आयतनम उत्तमम, श्रेष्ठ अनि म बस्ने स्थान भयो। आयतनम भनेको स्थान भयो। त्यो अण्डभित्र त अब भगवान् बस्नुभयो, त्यति नगरी त नचल्ने भयो। एकोहम भविष्याम, अनि भगवान् रहनुभयो। अब त्यो जीव अंशबाट प्रवेश गर्यो, त्यसले पनि केही गर्न सकेन। अनि भगवान् त्यहाँभित्र अन्तर्यामी भएर रहेपछि अब के भयो त भन्दा तस्मिन् अहम समभवत अन्डे सलिल संस्थितौ। त्यो अण्ड चाहिँ कहाँ छ त भन्दा सलिल जलमा स्थित रहेको भयो। के भयो? अनि ब्रह्माण्ड। तस्मिन् अहम समभवम भन्नुहुन्छ भगवान्, त्यहाँ म बसेँ। अनि मैले रूपले त्यहाँ तस्मिन् अहम समभवत अहम समभवम अभवत अभवताम अभवन अभव अभवतम अभवत अभवम अहम अभवम, म भएँ नि त भगवान् भन्नु। अब मम नाभ्याम अभूत पद्मम, अब मेरो अब त्यहाँ प्रकट भएपछि म त्यहाँ बसेपछि मेरो अब त्यो अन्नभित्र म चाहिँ बसेपछि म प्रवेश भएपछि नाभ्याम मम नाभ्याम मेरो नाभिमा पद्मम भनेको कमल अभूत अनि प्रकट भयो मेरो इच्छाले भन्नुहुन्छ भगवान्। अब कस्तो कमल? अब विश्वाख्यम, संसारले युक्त भएको, त्यसै कमलको आधारमा सम्पूर्ण संसारको आधार भएको कमल भनेको विश्वात्म, विश्वाख्यम, विश्वात्मकम भन्दा त्यसको पर्यायले त्यो बुझायो। तत्र अब त्यो कमलमाथि त अब मेरो इच्छाले चाहिँ आत्मभू ब्रह्मा प्रकट हुनुभयो कमलको माथि। अब त्यहाँ त हामीले पढ्दै पढ्दै आयौँ। अब त्यो कमल कहाँबाट आयो भनेर खोज्न लाग्नुभयो, हजार वर्ष भेट्नु भएन। माथि अनि बसेर फेरि स्तुति गर्नुभयो, तपस्या गर्नुभयो।
तपस्या गर्दा भगवान्ले हृदयमा चाहिँ दर्शन दिनुभयो। कहाँ पो छु म भनेर बाहिर हेर्दा भगवान्ले बाहिर पनि प्रकट हुनुभयो। अनि वेद दिनुभयो नि त, चतुश्लोकी भागवत। अब अनि वेदको ज्ञान दिनुभयो। यसेच्छसितम वेदाः, भगवान्को श्वासबाटै उनलाई सुनाइदिनु भयो। वेदमा त्यति शक्ति। अनि हो त्यसो भएपछि अब के गर्नुभयो त? अब यता आत्मभू ब्रह्माले के गर्नु, स असृजत तपस्यायुक्त तपस्या गर्नुभयो। तपस्याबाट अनि ऊ भगवान्ले दर्शन दिनुभयो पहिले मनमा। अनि उनी अब कहाँ देखेँ मैले यस्तो दर्शन पाएँ भनेर आफ्नो नेत्र खोलेर हेर्दा त्यही कमलको माथि थुङ्गामा बसेर तपस्या। अनि अब युक्त अनि त्यो भयो। अब ब्रह्माजीलाई ज्ञान दिनुभयो। मत अनुग्रह रजसा, रजोगुणी भए है ब्रह्माजी। अब रजसा मन अनुग्रह, मेरो अनुग्रहले यो सृष्टि गर भनेर मैले शक्ति दिएँ। अनि उनले उहाँ ब्रह्माजीले हे उद्धवजी, लोकान सपालान विश्वात्मा, अब विश्वात्मा भगवान, अब विश्वात्मा हुनुभयो, विश्वात्माबाट प्रकट हुनुभयो ब्रह्माजी आत्मभू। भगवान्ले कृपा गर्नुभयो, मत अनुग्रह, मैले अनुग्रह गरेँ भन्दै हुनुहुन्छ उद्धवलाई। अनि लोकान सपालान, यी लोकहरू, अब ती लोक कस्ता सृष्टि गर्नुभयो त भन्दा भूर्भुव स्व इति त्रिधा, भूर्लोक भुवर्लोक स्वर्गलोक। अब भगवान्बाट अनुग्रह पाए, कृपा पाए, पात्र बन्नुभयो ब्रह्माजी, शक्ति प्राप्त गर्नुभयो। यी त्रिधा। अब भूर्भुव स्व इति त्रिधा, यी तिनवटा। अब यसमा चाहिँ के के गर्छन् त? अब भूर्भुव स्वको अर्थ क्या हो भन्ने कुरामा देवानाम ओका आसित स्वर, देवताहरूको चाहिँ ओका भनेको स्थान चाहिँ स्वर्गलोक भयो आसित। देवानाम ओका स्थानम स्वर अब आसित, स्वर्गलोक भयो। अब भूतानाम भूत प्राणीहरूको चाहिँ भुवा पृथ्वीलोक भयो है। अनि पदम भनेको स्थानम, उता ओका भयो यता स्थानम। अब मर्त्यादि नाम छ, मर्त्यादि भनेपछि जड चेतन यी चार प्रकारका प्राणी हुन्छन् नि त संसारमा। अब उद्भिज अनि जरायुज अण्डज स्वेदज, यी प्रकारका आदि शब्दले त्यता गर्नु पर्यो, मर्त्यादि चार। अनि हो तिनीहरूको आधार चाहिँ को भयो, के भयो त भन्दा भूर्लोक, भूर्लोक भयो। अब त्रितयात परम, अब भूर्लोक भुवर्लोक स्वर्गलोकदेखि पर के छ त भन्दा महर्लोक जनलोक तपलोक। अब हो त्यो चाहिँ कसको स्थान भयो? ओका पदम भनेको स्थान कसको भयो त? परम, त्यहाँदेखि उता तृतीयात परम सिद्धानाम, सिद्धहरूको ऋषिमुनिहरूको पनि हो तिनीहरू। महर्लोक स्वर्ग जनलोक तपलोक तिनीहरू बस्ने। अनि अधो असुराणाम अधः नागानाम, हजुर
आज यो मिलाउन आउँदैछु कि यहाँ आजदेखि सप्ताह सुरु भएको छ। अनि यहाँ यसो सूचना गर्नलाई यहाँनिर गरिदिएको। अनि भोलिदेखि यो नियमित हुन्छ। भोलिदेखि चाहिँ कति अब यो अहिले लेखेकै टाइममा भनेपछि त लगभग 6:45।
हजुर, यहाँको चाहिँ स्वामीजी अब
अगाडि जाउँ होला।
अगाडि जाउँ।
ए हो,
उता त्यो मेसेन्जरमा चाहिँ तपाईँको जोडियो मेसेन्जर र त्यो गरेर डिस्टर्ब भयो कि रेगुलर कल आएको भए चाहिँ हुन्थ्यो, यता उताबाट आउँदाखेरि मेसेन्जरमै आउँछ, त्यही भएर।
अध सुराणाम नागानाम, अब असुराणाम नागानाम यिनीहरूको चाहिँ अध भनेको चाहिँ निचेको, पृथ्वीदेखि निचेका लोक हुन् सात, त्यहाँ उनीहरूको स्थान हो भूमे। ओक अत्रितत प्रभु, अनि यस्ता प्रकारको प्रभु भनेका यहाँ के भनिन्छ भने प्रभु भनेको उनी ब्रह्माजी आत्मभूबाट आउँदैछ प्रसङ्ग। समर्थ हुनुभयो नि त, भगवान्ले शक्ति दिनुभयो, ब्रह्माजी समर्थ हुनुभयो, भगवान्ले शक्ति पनि दिनुभयो, अनुग्रह कृपा गर्नुभयो, यसो गरेर सृष्टि गर, सृष्टिमा विघ्न पर्यो भने म छु सेवा गर्ने, सहयोग गर्ने भन्दा अनि प्रभु समर्थ हुनुभयो ब्रह्माजी।
अनि यस्तो असृजात भूमि लोक असृज ओक असृज सृष्टि। अनि त्रिलोक्याम गतय सर्वा, अब यी त्रिलोकमा गति हुन् सम्पूर्ण कर्महरूको। अब कस्तो छ यी तिनै लोकमा, भूर्भुव स्वर लोकमा त्रिगुणात्मनाम जनानाम, यी त्रिगुणी भएका यी प्राणीहरूको कर्मनाम कर्म अनुसारको सुख दुःख इत्यादि हुन्छ, यिनीहरूलाई गति प्राप्त हुन्छ। त्यस्ता प्रकारले सर्वागतय यी सम्पूर्ण गतिहरू। अब यहाँ फेरि योगस्य तपस्यैव न्यासस्य गतयो मलाह, योगको गति, तपस्याको न्यास भनेको चाहिँ सन्यास, यी गति कस्ता हुन् गतय अमला, यी चाहिँ श्रेष्ठ गति भएका त्यस्ता ठाउँमा जान्छ। अब उनीहरू मर्जनस्तप सत्यम भक्ति योगस्य मद्गति। अब मरलोक, जनलोक, तपलोक, सत्यलोक यिनीहरू पनि अब ती सिद्धहरूको स्थान भयो, ती सिद्ध पुरुषहरूको स्थानमा रहन्छन्। मर्त्यलोकमा चाहिँ अब के, अब यी अब मर्त्यादिनाम भनेर अघि भन्यो माथिल्लो श्लोकमा, त्यहाँ भयो। अनि अब अमलागत गतय आसन हुँदा भए मरलोक, जनलोक, तपलोक, सत्यलोक यिनीहरू पनि अमला गति, राम्रो कर्म गर्नेवाला यस्ता जनहरू चाहिँ त्यहाँ प्राप्त गर्छ, त्यहाँसम्म जान्छ। तर त्यहाँदेखि उँभो जो हो मेरो धाम सायुज्य मुक्ति हुने, जो मेरो यद्गत्वा निवर्तन्ते, त्यो धाम चाहिँ के हो? भक्ति योगस्य मद्गति। निष्काम भक्ति योग छ भने मात्रै अनि मेरो धाममा प्राप्त हुन्छ। अरू जो नि होस्, मर्त्यादि होस्, देवता देवताको त के अब स्वर्गबाट उनीहरूले कर्मभूमिमा आउनै पर्यो, अनि मात्रै भक्ति योग गरेर मेरो धाममा प्राप्त हुन्छन्। मद्गति मम गति मद्गति। गति भन्नाले के हो? मेरो स्थान पनि भयो, मेरो स्वरूप पनि भयो, मुक्ति पनि भयो। गति शब्दको तिनवटा अर्थ बताइन्छ यहाँ। गम्भीरगतौ भक्ति योगस्य मद्गति। अब यहाँ माया कालात्मना धात्रा कर्मयुक्तम इदम जगत। अब यो के भयो? धात्रा मया। भगवान्ले यो धात्रा मया, मयाको विशेषण धात्रा गर्नुभयो। धात्री, धाताबाट धात्रा तृतीया भयो। धात्रा भने क्या हो? मया। आधार त भगवानै हुनुहुन्छ। डुधाय धारण पोषण, यो धातुदेखि धाता हुन्छ। धाता, धाता शब्द चाहिँ गीतामा पनि भगवान्कै नाम आउँछ, यतापट्टि ब्रह्माजीको पनि आउँछ अमरकोशमा हो। त्यसो हुँदा यहाँ चाहिँ के भन्नु पर्यो? मया भनेको हुनाले भगवान्को वचन हो। हे उद्धव, अब म धात्रा धारण गर्नेवाला मया, मैले सबैको आधार मै हुँ भन्ने कुरा बुझ्यो। अब यो धात्रा शब्दले धात्री शब्द हो, धात्री शब्दबाट धाता बन्यो, तृतीयान्तमा धात्रा। अब यस्तो प्रकारको यहाँ भन्दै हुनुहुन्छ भगवान् स्वतः आफ्नै मुखारविन्दबाट मया। अब कालात्मना, फेरि म कालात्मना पनि मयाकै विशेषण हो। काल रूपमा अब छो भएन, काल रूप अर्को रूप धारण गरेँ मैले, किनभने कर्मयुक्तम इदम जगत, कर्मले युक्त भएको यो जगतलाई सञ्चालन गर्नु पर्यो नि। तिनीहरूलाई कस्तो कर्म गरे त्यही अनुसार घुमाइदिनु पर्यो नि त। मैले सुख दुःख त मैले दिएको होइन, उनीहरूकै कर्म अनुसार दिने यो जगत, इदम जगत। अब यहाँ के भन्नुभयो अब भगवान्ले? जगत त भन्नुभयो। जगत भनेको गच्छन्ति ती जगत, व्याकरणको व्युत्पत्ति, जसरी जान्छन् आउँदै जाँदै गर्ने यी हिँड्न सक्नेवाला जो हुन् अब जगत गच्छति गन्द्री गतौ। अब यो देहलाई त्याग गरेर जानलाई जगत। अब फेरि जड र चेतन छ। जड भने क्या हो? वृक्षादि पनि त हो नि। अब जगत भन्नाले वृक्षादिलाई पनि लिनु पर्यो, त्यसलाई अग भन्छ। फेरि अग जगतो कसा मखिल सत्य बबोधगते हामीले पढ्दै आयौँ हो। यस कारणले यो सबै यिनीहरूको के हो त भन्दा कर्मयुक्तम इदम, कर्मले युक्त भएर यिनीहरूले भोग गर्छन् सुख दुःख। यस कारणले यहाँ इदम जगत हो कर्मयुक्तम भन्यो। अब गुणप्रवाह एतस्मिन् उन्मज्जति निमज्जति। अब यसमा फेरि गुणको प्रवाह छ नि त।
अब मायाका गुण कति हुन् अघि बताउँदै आइयो, तीन, सत्व रज तम, यिनीहरूको प्रभाव हुन्छ। सत्व गुण अनि रजोगुण तमोगुणद्वारा स्वर्ग मुक्ति हुने इत्यादि, रजोगुणबाट स्वर्गसम्म, अब तमोगुणमा त बाट अधो गति पनि हुन्छ। यही पृथ्वीमा पनि तमोगुणी कस्ता हुन्छन्, दुःख पाउँछन्, कोही रोगी हुन्छन्, कोही अत्यन्त दरिद्री हुन्छन्, कोही लाटा हुन्छन्। हो यस्तो चाहिँ यो भगवानले कालात्मना यही हो, कर्मयुक्तम इदम जगत गुणप्रवाह एतस्मिन् उन्मज्जति, जन्मिन्छन् पनि निमज्जति मर्छन् पनि, अब उत्पत्ति र नाश हुने यिनै हो। यही कर्म अनुसार इदम जगत कर्मयुक्तम भएको हुनाले। अब अणुर्बृहत् कृशस्थूल हो यो यो भाव प्रसिद्ध्यति सर्व अपि उभय संयुक्त प्रकृत्या पुरुषेण च। अब अणु भनेको सानो, अणोरणीयाम, अणुमा नि अत्यन्त अणु, फेरि त्यही बृहत अरे। अब महत्व महियान, अब त्यसलाई बृहत, यो सबै कृश दुब्लो हुनु, ठुल मोटो हुनु, यो यो भाव प्रसिद्ध्यति, जुन जुन भाव हुन्छ प्रकट हुन्छ जन्म यो शरीर, यो सर्व अभि उभय संयुक्त, यो त दुईवटा उभय संयुक्त भनेको प्रकृत्या पुरुषेण च, प्रकृति र पुरुषले युक्त, यो उभय संयुक्त भएको छ यो सर्व सम्पूर्ण। अब जीवात्मा भनौँ, यो भाव यस्तो हुँदै आएको हो। यो प्रकृति र पुरुषले युक्त भएको हुँदाहुँदै ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। त्यस्तो भएपछि के हुन्छ त? तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम। गीताको ट्याक्कै त्यहाँ मिल्छ। गीतामा पनि साङ्ख्यको काहीँ काहीँ अलिकति बेग्ला बेग्लै हुन्छ। यो भगवान्ले बताएको हो दुईपट्टि, तर अलिकति विस्तृत र अलिकति कम्तीबाट यस्तो बुझिन्छ। यस्तै यस्यादिरन्तश्च सबै मध्यन्तस्य सत् सन् भन, सतबाट सन् भन। यह भनेको जुन भगवान्, यस्य जसको आदि अन्त, आदि पनि अन्त पनि स भगवान्देखि मध्य पनि हुन्छ। उत्पत्ति स्थिति प्रलय, उत्पत्ति गर्ने भगवान्कै शक्ति, पालन गर्ने भगवान्, नाश गर्ने पनि यसरी नाश गर है तिमीले, आदेश त भगवान्को हो मुख्यतः। त्यसो हुँदा अब तस्य भनेको उनी भगवान्, सत भनेको क्या हो? अस्तित्व सत, सत शब्ददेखि सन् सन्तौ सन्तः सत्री प्रत्यय भयो। सत्य रूप चाहिँ को हो त? अब सत भनेको सत्य हो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतु भए सत अस्तित्व सत, सतबाट सन् बनो हो। त्यो सत्य रूप चाहिँ के हो त? भगवानै हो। सत्य रूप भगवानबाटै उत्पत्ति स्थिति प्रलय हुन्छ। विकार चाहिँ के हो त? यो व्यवहारार्थ हो। व्यवहारको लागि चाहिँ विकार भयो। के कस्तो विकार? यथा तैजस पार्थिवा भनौँ। अब जसरी तैजस भनेको लोह भयो, अर्थात् तैजस भनेको धातु भयो। सुनबाट के हुन्छ? अब औँठीहरू इत्यादि जति पनि रूप र नाम त बदलिन्छ, हुन त सुनै हो नि, त्यो सुनै हो, तर सुन त सुन, तर औँठी कानमा लाउने, गलामा लाउने आभूषण भनेर अब तिनीहरूको बेग्ला बेग्लै नाम छ। त्यस्तै प्रकारले संसारमा बेग्लै बेग्लै रूप भएर पनि पछाडि त एक होम ब्रह्म, सबै त्यो नाश भएपछि त एउटै रहनुभयो भगवानको भगवान हो। त्यस्तै प्रकारले त्यो सुन भरे परिणाममा चाहिँ सुनको सुनै पर्छ, अरू सबै रूप र नाम मात्रै अलग हो, सुन त सुनै हो। अनि पार्थिवा, पार्थिवा भनेको पृथ्वीको विकार क्या हो? पृथ्वीको विकार चाहिँ डल्लो हुन्छ, अनि त्यसलाई कुमालेले भाँडा बर्तन इत्यादि विभिन्न नाम र रूप देखिन्छ ती बर्तनहरू पनि। त्यस्तै प्रकारले यो संसार विभिन्न नाम रूप भएको, कोही वृक्षादि, कोही अब देवतादि इत्यादि, मनुष्यादि, तिर्यङ मर्त्य मनुष्यादि, यो यस्तै नाम र रूप बेग्लै भए जस्तो, तर भगवान्कै अंश हो नि, त्यो भगवानै हो नि। जसरी सुनमा बेग्ला बेग्लै भए तापनि भरे त वास्तवमा सुनै हो। त्यस्तो भए पनि सन भनौँ, सत्यरूप त उनी भगवान हुन् है। यो सबै यसरी जसरी सुन सत्यरूप हुन्छ त्यस्तै हो भनेर भगवान्ले यसको वर्णन बताइदिँदै हुनुहुन्छ उद्धवजीलाई। अनि यत उपादाय पूर्वस्तु भावो विकुरुते परम आदिरन्तो यदा यस्य तत्सत्यम अभिधीयते। यत भनेको जुन उपादाय लिएर, पूर्वस्तु भनेको पहिले के भयो त? पहिले त सुन्थ्यो नि, त्यो भाव भनेको त्यसको चाहिँ हुने। अब सुन्थ्यो पहिले चाहिँ, पूर्व भनेको के थियो? पहिले सुनको सुवर्णको डल्लो थियो। अनि त्यसलाई अब सुनारले त्यसको भाव त्यसैबाट अनि नाना प्रकारको गहना बनायो है। यसैले यसको विश्लेषण गर्यो। अपरम विकुरूपते अर्कै रूपमा भयो नि त, औँठी रूप भयो। अब हो त्यस्तै नाना प्रकारको आभूषण विकारमा प्राप्त भयो। हुन त त्यो धातु नै हो। अब यो त माटो भए पनि माटै हो, तर भरे नाम र रूप चाहिँ अलग हुन्। आदिमा अन्तमा यदा यस्य तत्, आदिमा र अन्त्यमा चाहिँ यस्य भनेको त्यसको चाहिँ के भयो त भन्दा तत् त्यो सत्यम अभिधीयते। आदिमा पहिले पनि त्यो थियो, अन्त्यमा नि त्यही नै रहन्छ। अब त्यसलाई चाहिँ गालेर भरेपछि त्यो सब रूप र नाम हरायो। अब यता घडा फुट्यो भने त्यसको रूप नाम भइगयो, त्यो के हो त? माटो त हो नि, त्यो सत्य त माटै हो। त्यस्तै प्रकारले तत् भनेको त्यो ब्रह्म सत्यम अभिधीयते। अभिधीयते भनेको कथ्यते भनिन्छ। यस कारणले प्रकृति हि अस्य उपादानम आधार पुरुष पर। अब यसमा के भयो? प्रकृति हि भनेको निश्चय, प्रकृति भनेको माया, अस्य भनेको उनी भगवानको उपादान कारण चाहिँ के हो त भन्दा आधार त भगवान हुन्, पुरुष पर परमात्मा पुरुष। यहाँ चाहिँ पुरुष भनेको जीवात्मा भन्न पाइएन, भगवानै हुनुहुन्छ आधार। अब त्यस्तै जसरी गहनाको आधार सुन भए जस्तै सबै भगवानै आधार। सतह अभिव्यञ्जक, अब माथि सन भनेर भन्यो, सत्यरूप भनेर भन्यो, सतह सत्यरूपस्य भगवतः अभिव्यञ्जक, भगवानदेखि चाहिँ सतह अभिव्यञ्जक, सत्यरूप भगवानदेखि के भयो? अभिव्यञ्जक भनेको अलग भयो। अब फेरि भगवानकै एउटा रूप आयो अनि त्यसलाई काल रूप भनौँ। काल रूप हुनुभयो है, काल रूप पनि भगवानै हुन्। काल भनेको समय। अब त्यो पनि ब्रह्म तत्त्रितयं त्वहं। अब यस्तो प्रकारको काल रूप पनि मै हुँ, पुरुष मै हुँ, सत्य मै हुँ। यो त्रितयम तत्त्रितयम, यो तिनवटा मै नै हुँ भन्नुहुन्छ। अहम तु अहम मै हुँ। सर्ग प्रवर्तते तावत् पौर्वापरेण नित्यस। अब सृष्टि भयो प्रवर्त मैदेखि तावत्, किनभने पूर्वमा जे भयो, पूर्व अपरेण, पूर्व र पर नित्य छ। पहिलामा पनि जो थियो अन्त्यमा पनि म त्यही छु, त्यही हुन्छु। बिचमा त के अनेक प्रकारको नाम रूप हुन्छ, हो त्यस्तो रूप मात्रै। जसरी सुन र मट्टीमा मृत्तिकामा उपमा दिएको छ पहिलेको श्लोकले। महान गुण विसर्गार्थ स्थित्यन्तो यावत ईक्षणम। अब गुण विसर्गार्थ, अब महान महतत्वबाट के भयो? प्रकृति भयो। प्रकृतिबाट के भयो? गुण विसर्ग, अनि गुणहरू भए, अनि त्यहाँदेखि अर्थ विषयहरू हुँदै हुँदै अनि इन्द्रियहरू भए। अब स्थिति अन्त यावत ईक्षणम, अब त्यसको पालन अन्त। पहिले कसरी भगवान्ले पालन कस्तो बन्छ बिचमा, पहिले कस्तो थियो अन्तमा कस्तो थियो, तर यावत त्यस्ता प्रकारले ईक्षणम त्यसको विचार गर है, इच्छा दर्शन है, दर्शन गर, विचार गर। जीव र परमात्मा प्रकृतिको त्यही प्रकारले, यी तत्त्वहरूको त्यही प्रकारले विचार गर अनि ईक्षणम यावत ईक्षणम। अब विराट मया असाध्य मानव, असाध्य मानव अब विराट रूप मैले अब के भयो? आसाध्य मानः लोक कल्प विकल्पक। अब यो लोक त के कल्प कहिले सृष्टि हुन्छ कहिले नाश हुन्छ। विकल्प कल्प भनेको लोकको संसारको कल्प भनेको कल्पना गर्छु, सृष्टि विकल्प नाश, यो मैले हो। पञ्चत्वाय विशेषाय कल्पते भुवनै सह। अब अन्त्यमा के हुन्छ? अब यसको काल रूपबाट विशेषाय काल रूपको लागि त्यही काल रूपबाट पञ्चत्वाय भनेको नाश हुन्छ। पृथ्वी अप तेज वायु आकाश भन्ने कुरा आयो यहाँ। पञ्चत्व भनेको नाश, पञ्चमहाभूत भएको यो स्थूल शरीर हो, त्यस्तै प्रकारले नाश। भुवनै सह कल्पते। अब यी अघि बताएका भुवन हुन्, भूर्लोक, भूर्लोक, स्वर्गलोक, अतल, वितल, महर, जन, तप, सत्यलोक, यी सबैसँगै। अनि अब यो चाहिँ के हो? विशेष यो सम्पूर्ण नाशको लागि कालरूप भएर नाशको लागि चाहिँ कल्पते। कल्पना त मै गर्छु, मैले विचार गरेँ भने सबै नाश हुन्छ, भगवान् भन्नुहुन्छ। अब यसमा चाहिँ फेरि अन्य प्रलीयते, अब नाशको क्रम बताउँदै हुनुहुन्छ उद्धवजीलाई। अन्य प्रलीयते मर्त्य, मर्त्य भनेको के हो? मरणशील भएको यो चाहिँ स्थूल शरीर भयो जति पनि। अन्य अन्नमा गएर प्रलीयते, अब यो चाहिँ संहार हुँदै गयो, नाश हुँदै। अब यता आयो, अब फेरि उता फेदपट्टि जान्छ। अन्य अन्नमा प्रलीयते लीन हुन्छ। त्यो अन्न कहाँ हुन्छ फेरि? धानासु बीजमा। अब त्यो अन्न त अब भएपछि धानासु बीजमा गएर लीन हुन्छ त्यो अन्न। अनि अब धाना त्यो बीज चाहिँ केमा? भूमौ प्रलीयन्ते, पृथ्वीमा चाहिँ लीन हुन्छ। अब भूमि पृथ्वीमा, पृथ्वी चाहिँ गन्धे विषय छ, गन्ध। भूमिको चाहिँ विषय के हो? गन्ध हो। त्यसमा प्रलीयते, त्यसमा गएर चाहिँ समावेश हुन्छ, लय हुन्छ। अब त्यो गन्ध चाहिँ कहाँ जान्छ? अप्सु, पानीमा प्रलीयते। अब गन्ध कहाँ गयो? अब अप्सु, त्यो आपह चाहिँ कहाँ गयो त भन्दामा सगुणे रसे, त्यो चिसोपन भन्छ नि, पानीको चाहिँ चिसोपन, सगुणे रसे, रस, त्यसको चाहिँ अर्थ के हो, विषय के हो? रस हो। त्यसमा गएर लिनुहुन्छ। अब त्यो रस कहाँ जान्छ? ज्योतिष अग्निमा। त्यो अग्नि फेरि कहाँ जान्छ? त्यो ज्योति रूप अग्नि फेरि रसमै, त्यो रस ज्योति रूपमा जान्छ, गएर प्रलीयते, त्यहाँ लिनुहुन्छ। अब त्यो चाहिँ फेरि कहाँ जान्छ त्यो रूप भन्दावती अब अनि वायुमा, वायु कहाँ जान्छ? स्पर्श। अब त्यसको चाहिँ विषय हो लियते सपि त्यो पर्छ भने अम्बरे, अम्बरे भनेको आकाशमा। अम्बरम, त्यो अम्बर कहाँ हुन्छ? कहाँ गएर लिनुहुन्छ? शब्द तन्मात्रामा। अनि त्यो शब्द तन्मात्रा कहाँ जान्छन्? इन्द्रियमा। अब त्यो इन्द्रियहरू कहाँ जान्छन्? स्वयोनिषु, आफ्नो आफ्नो योनि भनेको कारण कुनबाट भयो त? इन्द्रिय त तीन प्रकारको चाहिँ अहङ्कारबाट उत्पन्न भएका थिए। अब हो त्यसैमा गएर लीन हुन्छन्। अब अनि फेरि वैकारिकै यतापट्टि सात्विक अहङ्कार कहाँ जान्छ? त्यसको योनि भनेको त्यसको चाहिँ बीज कहाँ हो भन्दा अब त्यसको चाहिँ वैकारिक त्यो चाहिँ कहाँ जान्छ? मनसी ईश्वरे त्यो। अनि शब्दमा गयो। अनि भूतादि अब यति, अनि ती भूतहरू जति हुन् पृथ्वी अब त्यस वायुहरू अब नि महती महतत्वमा गयो है। अनि त्यस्तो समर्थ हुनुहुन्छ यो सबै सब। अब लियते महान, त्यो महतत्व कहाँ जान्छ? स्वेषु गुणेषु, आफ्नो आफ्नो गुणमा गएर गुणमत्तम, त्यो चाहिँ क्या हो? गुणमत्तम तम, अनि गुणले युक्त भएको चाहिँ महान, त्यो गुणले युक्त भएको त्यो महान महतत्व भयो। त्यो महतत्व कहाँ भयो? जान्छ अव्यक्तै। अव्यक्त भनेको प्रकृतिमा गएर सम्प्रलीयन्ते, यी सबै त्यहाँ लीन हुन्छन्। अनि तत्कालित, अब त्यो कहाँ जान्छ त त्यो भन्दा कालमा। अब प्रकृति पनि कालरूप भगवानमा। अव्यक्ते काले लियते, अब त्यो काल कहाँ जान्छ? मायामय जीवे, अनि मायामय जीवमा, जीव फेरि मयि अझे आत्मनि, म आत्मा हुँ, अझ हो मयि ममा, जीव अनि लीन हुन्छ र एकोहम ब्रह्म। अनि आत्मा भनेको अब म हुँ, केवल, केवल भनेको एक, एकै निर्विकार पनि हुन्छ केवलको अर्थ। अनि आत्मस्थ विकल्पाय, विकल्प अपाय लक्षण। अब यस्ता प्रकारले उपाधि रहित भएर म रहन्छु। अनि उपाधि मेरो त केही उपाधि भने क्या हो, जुन जुन तत्त्वबाट आयो प्रकृति सम्बन्धी तत्त्वबाट, तर त्योदेखि म अलग छु भनेको विकल्प अपाय लक्षण। त्यो विकल्पै छैन ममा, केही छैन ममा, अप्राकृत आत्मस्थ केवल आत्मा, म केवल आत्मा एकोहम ब्रह्म। एवं अनिक्षमाणस्य कथम वैकल्पिको भ्रम, वैकल्पिको भ्रम। यस्ता प्रकारले अनिक्षमाणस्य जीवस्य, यस्तो जीवको कथम वैकल्पिक भ्रम, कसरी विकल्प रूपको भ्रम हुन्छ? प्रपञ्चको भ्रमको के हुन्छ र? हुँदैन केही भ्रम। प्रपञ्च भनेको यस्तै हो, असत्य हो। मनस हृदय तिष्ठेत, अनि यो मनमा विचार गर्नु पर्यो। कसरी? हृदय मनस तिष्ठेत भ्रम, त्यसको है वैकल्पिक भ्रम। अनि हृदयमा विचार गरेर कसरी अनि स्वच्छ हुन्छ त्यसको हृदय, त्यस्तो भ्रम हुँदैन। अब स्वच्छ भन्नु भ्रम, वैकल्पिको भ्रम, हृदय तिष्ठेत मनको भ्रम चाहिँ अब हृदयमा रहन्छ। कसरी? अर्के उदिते सती, अर्क उदय सती व्योम्नि इव तम। अब सूर्य उदयपछि आकाशमा के अन्धकार रहन्छ त? रहँदैन। त्यस्तै प्रकारले यो सबै तत्त्व हृदयमा जानिसकेपछि केही भ्रम हुँदैन। एउटै ईश्वर रहेछन् भनेर त्यतैपट्टि शरण परो जीव भने अनि मेरो धाममा आउँछ। हे उद्धवजी, यही हो साङ्ख्य योग बताउनु भयो। एवं साङ्ख्य विधि प्रोक्त संशय ग्रन्थि वेदना, यस्तो प्रकारको साङ्ख्य विधि प्रोक्त मैले कहेँ, किनभने संशय ग्रन्थि भेदन साङ्ख्य योग, यस्तो साङ्ख्य विधि मैले बताएँ। अब कस्तो साङ्ख्य विधि मैले भन्ने कुरा, प्रतिलोमानुलोमा, प्रतिलोम भनेको माथिबाट आयो, अनुलोम भनेको उँधोबाट गएर त्यसको संहार भयो, माथि एकोम ब्रह्म भए हो। यस कारणले म कस्तो हो? परावर दृशा, परको पनि जान्ने अपरको पनि संसारको पनि जान्नेवाला दृष्टि भएको माया मैले साङ्ख्य विधि प्रोक्त। कथम भूत साङ्ख्य विधि यस संशय ग्रन्थि वेदना मया प्रोक्त, तिम्रो लागि बताएँ भनेर भगवान्ले यसैलाई साङ्ख्य योग भनौँ। यही साङ्ख्य योगको वर्णन गर्नुभयो श्रीमद्भागवती महापुराणे पारमहंस्यां एकादशस्कन्धे चतुर्विंशोऽध्याय।
हरे नमः।
हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं